संसार उत्पत्ति हुन्छ, विलय हुन्छ, उत्पत्ति हुन्छ, विलय हुन्छ। तर यो संसार उत्पत्ति हुने बेला एउटा शून्य हुन्छ है त, र विलय हुने बेला पनि शून्य हुन्छ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शून्य भनेको त तपाईँहरू डराउनुहुन्छ, शून्य भनेको त पुरै शून्य, अबुई सक्यो, अस्तित्व मेटियो भन्ने सम्झिनुहुन्छ। तर यो चक्र है त, शून्यमा सुरुवात भएर शून्यमा अन्त्य हुने जुन चक्र छ नि, अर्को चक्र सुरु हुँदाखेरि त्यो अझै प्युरेस्ट शून्यबाट स्टार्ट हुन्छ क्या, अनि प्युरेस्ट शून्यमा सकिन्छ, अनि अझै प्युरबाट उत्पन्न हुन्छ, अझै प्युरेस्ट शून्यबाट शून्य हुने पनि प्युरेस्ट फर्ममा चाहिँ प्रोग्रेस हुँदै गइरहेको हुन्छ। त्यस्तै तरिकाले तपाईँहरूले विचार गर्नुभयो भने यो संसारमा भनेको चाहिँ प्रोग्रेसमै यो संसार चलिरहेको छ। जे कुरा पनि हामीहरूले हेर्न सक्छौँ, यो संसार जे कुरा पनि प्रोग्रेसमा भइरहेको छ। जब संसारमा प्रोग्रेस हुन छोड्छ नि, मैले भनिहालेँ शून्यतामा पनि प्रोग्रेस भइरहेको हुन्छ। प्युरेस्ट फर्म अफ शून्यमा तपाईँहरू खोजी गर्नुभयो भने इन्फिनिट प्रयास गर्दा पनि तपाईँहरू प्युरेस्ट फर्म अफ फर्म सूर्य शून्यताको प्युरेस्ट फर्मसम्म तपाईँहरू पुग्न सक्नु हुँदैन। कलियुगमा एउटा महान दानव उत्पन्न भएको थियो है त हाम्रै समयमा। त्यो दानव अरू कोही नभएर will चेयरमा बस्ने, दुईटा औँला चलाउने जुन छ नि स्टेफेन हकिङ छ नि, त्यो सबैभन्दा ठुलो दानव हो। उसले एउटा किताब लेखेको छ, A Brief History of Time, A Short Brief History of Time। उसले ब्रिफ हिस्टोरी अफ टाइम भनेको छ, तर उसले समयको उत्पत्ति कसरी भयोसम्म थाहा छैन उसलाई। उसले मान्छेहरूलाई टाइम मसिन बनाउनका लागि प्रोत्साहन गर्नका लागि अनेकौँ सिद्धान्तहरू गरेको छ, तर उसले त्यो सिद्धान्त निकाल्नुको पनि एक किसिमले हेर्दाखेरि, डिप विथमा हेर्दाखेरि उसको मोटिभ अर्कै देखिन्छ है त, अलिकति लोजिकल तरिकाले हेर्ने हो भने। उसले यो संसारलाई ध्वस्त बनाउन आँटिरहेको छ। कसरी भन्ने कुरा तपाईँहरू विचार गर्नुहुन्छ होला। म तपाईँहरूलाई यसको बारेमा पनि डिटेलमा भन्न आँटिरहेको छु। धेरैसो मानिसहरूलाई यो कन्फ्युजन हुन्छ है त, यो संसारमा कसरी समय आयो, यो जुन ड्युरेसन रहेको छ लामो लार्ज स्केलमा तन्किएको छ, यो समयको स्थापना कसरी भयो भन्ने तपाईँहरूलाई प्रश्न उठ्छ है त। समयको सुरुवात भनेको शून्यताबाट भएको थियो, यानि कि पास्ट प्रेजेन्ट फ्युचर कलाप्स भएर जब शून्य छ नि त्यहाँबाट समयको उत्पन्न भएको थियो ब्रह्माण्ड सृष्टि अन्तिम सत्य समय हेर्दाखेरि। र त्यसमा सानो सानो मोमेन्टहरू चाहिँ भगवान्ले क्रिएट गर्नुभयो, सानो सानो मोमेन्टहरू है त। घन्टा बनाउनु भयो, सेकेन्ड बनाउनु भयो, मिली सेकेन्ड बनाउनु भयो, माइक्रो सेकेन्ड बनाउनु भयो, यस्ता विभिन्न किसिमका बनाउनु भयो है त। सानो सानो मोमेन्ट, स्मलेस्ट भन्दा स्मलेस्ट मोमेन्ट बनाएर चाहिँ हामीलाई चाहिँ भगवान्ले चाहिँ समयको अस्तित्व महसुस गराउनु भयो। हामी समयमा बाँचिरहेका छौँ भन्ने महसुस गराउनका लागि चाहिँ सानो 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 मोमेन्टहरू चाहिँ क्रिएट गरिदिएर चाहिँ त्यो शून्यलाई चाहिँ फैलाउनु भयो भगवान्ले। अब यो संसारको अन्त्य कसरी हुन्छ त्यतातिर लागौँ है त। मैले भनिहालेँ समयको अस्तित्व भनेको शून्यबाट आएको हो। शून्यमा सानो सानो मोमेन्टहरू क्रिएट गरेर अलिअलि अलिअलि हामीलाई समयको आभास गराएर चाहिँ त्यो शून्यतालाई चाहिँ हामीहरूलाई समय फैलिएको महसुस गराइएर चाहिँ समयको स्थापना भएको हो। र मैले भनिहालेँ स्टेफेन हकिङ चाहिँ यो संसार ध्वस्त गर्ने सबैभन्दा ठुलो राक्षस हुनसक्छ, किनकि उसले पहिलो यस्तो किताब लेखेको छ जसमा चाहिँ समय यात्रा गराउनका लागि चाहिँ मान्छेहरूलाई उत्साहित गरेको छ, टाइम ट्राभल कसरी बनाउन सकिन्छ भनेर कुरा गरिएको छ। र यही आधार बनाएर चाहिँ है त भविष्यको दिनमा विभिन्न किसिमका साइन्समा डिस्कभरी हुन्छ, विभिन्न किसिमका कुरा पत्ता लाग्न सक्छ है त। टेलिपोर्टेसनका कुरा भयो, वार्म होलका कुरा भयो, यो सबै कुरा पत्ता लागिसकेपछि मान्छेहरूको अन्तिम एउटा मात्रै कुरा पत्ता लगाउनु बाँकी हुन्छ। र पहिलो पुस्तक भनेको जहिले पनि त्यही पुस्तकलाई आधार बनाएर अरू सिद्धान्तहरू बनाइन्छ। टाइम मसिनको बारेमा पहिलो किताब स्टेफेन हकिङले लेखेको छ, ब्रिफ हिस्टोरी अफ टाइम भनेर। अन्तिममा मान्छेहरूको जिजीविषा पलाउँछ है त। भन्नुको अर्थ उनीहरूलाई चाहना पैदा हुन्छ कि उनीहरूले टाइम मसिन बनाउनुपर्छ, अब यो बनाउन मात्रै बाँकी छ भनेर मान्छेहरूले अब के गर्न सकिन्छ भनेर चेक गर्छन् है त। अब स्टेफेन हकिङले एउटा ठुलो गल्ती गरेको छ है त। समय भनेको चाहिँ विभिन्न विभिन्न सेक्टरहरूमा चाहिँ हुन्छ है त, मिली सेकेन्ड माइक्रो सेकेन्डमा हुन्छ। तर स्टेफेन हकिङले समयलाई तिनवटा भागमा मात्रै भनेको छ है त, एउटा पास्ट अरे, एउटा प्रेजेन्ट अरे, अर्को फ्युचर अरे। अनि त्यसलाई पनि उसले के भनेको छ भन्दाखेरि टाइम मसिन बनाउनका लागि चाहिँ समयको जुन अस्तित्व रहेको छ नि त्यसलाई पास्ट प्रेजेन्ट फ्युचरलाई एउटै बनाउन सक्यो भने चाहिँ टाइम ट्राभल गर्ने मेसिन बन्न सक्छ जस्ता कुराहरूमा चाहिँ अलिकति प्रोत्साहन गरेको देखिन्छ स्टेफेन हकिङले। र यही सिद्धान्तलाई सबैजनाले पछिका दिनमा फैलाएर उनीहरूले समयको अस्तित्व मेटाउँदै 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 गयो भने भविष्यको दिनमा यो संसार ध्वस्त भएर है त, कोल्याप्स भएर चाहिँ यो संसार ध्वस्त भएर मानव सभ्यता, सम्पूर्ण प्राणीको सभ्यता, ग्रहहरू सबै थोक नष्ट हुने सम्भावना देखिन्छ। र अन्तिममा एउटा तपाईँहरूलाई बोनस कुरा पनि भन्छु है त। विभिन्न किसिमका तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, टाइम डाइलेसन जस्ता टर्महरू पनि अहिले साइन्समा धेरै युज भएको छ। भन्नुको अर्थ ग्राभिटेसनल फोर्स बढी हुने ठाउँमा चाहिँ समय ढिलो चल्ने, ग्राभिटेसनल फोर्स कम भएकोमा छिटो चल्ने, यस्ता कुरा तपाईँहरूले च्याट जिपिटीमा मजाले रिसर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। जस्तै हुनसक्छ जुपिटरमा बस्ने मान्छेहरू चाहिँ हाम्रो पृथ्वीमा बस्ने मान्छेहरूभन्दा स्लो मोसनमा हिँडिरहेका छन्। यहाँबाट जुपिटरमा बस्ने एलियनहरूलाई हेर्दाखेरि बा एलियनहरू चाहिँ स्लो मोसनमा यसरी हिँडिरहेको हुनसक्छ। तपाईँहरूले, म पनि रिसर्च गरिरहेको छु, यो पुरै मैले रिसर्च गरिसकेको छुइनँ, तर म टाइम डाइलेसनको बारेमा चाहिँ अलिकति रिसर्च पनि गरिरहेको छु। तपाईँहरू पनि रिसर्च गर्नुहोला र सेयरिङ गर्नुहोला, किनकि सोसियल मिडिया जस्ता कुराहरू भनेको नलेज सेयरिङ गर्नको लागि पनि हो, रमाइलो गरेको भिडियो हाल्नको लागि मात्रै होइन, टिकटक बनाउनको लागि मात्रै होइन है त।